नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। बिजनेस फोरममा यसपटक हामी नेपाली औषधि उद्योग र यसको बजार र सम्भावनाका बारेमा चर्चा गर्नेछौँ। मुलुकको अर्थतन्त्रमा स्वदेशी औषधि उद्योगको अवस्था के छ त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ र काठमाडौँमा छैटौँ नेपाल फर्मा एक्सपो पनि हुन गइरहेको छ। यस विषयमा आज हामीसँग नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष शङ्कर घिमिरे हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ नेपालको उद्योग वाणिज्यको क्षेत्रमा, त्यसै ब्याङ्क वित्तीय क्षेत्रमा, होइन, उद्योग व्यवसायको क्षेत्रमा अथवा भनौँ औषधि उद्योगको व्यवसायमा यहाँ लामो समयदेखि आबद्ध रहनुभएको छ।
हजुर,
र दर्शकवृन्द, अहिले पनि नेपाली बजारमा झन्डै 60% औषधिहरू भारतबाट आउँछन् र नेपाली औषधि उत्पादनको हिस्सा 40 देखि 45% मात्र छ। भनेपछि हामी किन औषधि उद्योगमा आत्मनिर्भर बन्न सकिरहेका छैनौँ त? र यो विषयलाई पनि गम्भीरतापूर्वक उठाउनेछौँ र पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा पनि औषधि उद्योगमा देखा पर्न थालेको छ र नेपाली औषधि उद्योगहरू किन बलियो र सबल हुन सकिरहेको छैन, जिडिपीमा औषधि उद्योगको अवस्था के छ लगायतका विषयवस्तुहरूमा आज हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, अहिले काठमाडौँमा छैटौँ नेपाल फर्मा एक्सपो हुन गइरहेको छ। यो फर्मा एक्सपोमा नेपाली औषधि उद्योगहरूको मेला भनौँ न, यो मेलाबाट हाम्रो स्वदेशी औषधि उद्योगलाई के फाइदा हुन्छ?
औषधि मेला भनेकै एउटा औषधि, यो औषधि उद्योग भनेको सबभन्दा पहिला कसरी बुझ्नु पर्यो भने यो चाहिँ नि हजुरको हाई टेक्नोलोजी लागेको इन्डस्ट्री हो यो। यसमा कसरी औषधिहरू बन्छ अनि कसरी यसको चाहिँ नि सम्पूर्ण कार्यहरू हुन्छ भन्ने बारेमा पनि केही जानकारी मेलामा दिने गरिन्छ। ए औषधि उद्योगसँग सम्बन्धित प्याकिङ मेटेरियल, यसको र मेटेरियल, यसमा हुने मेसिनरीहरू, औजारहरू अनि ल्याबमा युज हुने यसका टेक्नोलोजीका कुराहरू सबै हाम्रो एक्सपोमा देखाइएर सबै जनतालाई पनि जानकारी दिने गरिन्छ र यो सम्बन्धी पढ्ने विद्यार्थीहरू, फार्मासिस्टहरू, केमिस्टहरू, बायोकेमिस्टहरू सबै उहाँहरूलाई पनि डक्टरहरूलाई सबैलाई जानकारी दिनलाई चाहिँ यो मेला अर्गनाइज गरिन्छ र यसबाट बुझाउन कोसिस गरिन्छ हामीले।
यो जस्तो अहिले पनि नेपाली औषधि उद्योगहरू, स्वदेशी औषधि उद्योगको अवस्था त्यति बलियो छैन भन्ने गरिन्छ र हाम्रा स्वदेशी औषधि उद्योगहरूभन्दा पनि हाम्रो बजारमा भारतीय उत्पादनको प्रभाव छ्यापछ्याप्ती छ भन्ने गरिन्छ।
होइन, पक्कै पनि हो, विदेशी औषधिको छ्यापछ्याप्ती प्रभाव छ भन्छौँ हामी चाहिँ, एउटा भारतलाई मात्रै नभनेर, किन भारत त धेरै अगाडि औषधिमा पुगेकोले गर्दा उसको प्रभाव बढ्ने त कुरै भयो, तर हामीले अरूको किन आयो भन्नुभन्दा पनि आफू किन बलियो भएनौँ भन्नेमा जानु उचित होला जस्तो लाग्छ। हाम्रो नेपाली औषधि उद्योग अहिले एकदमै राम्रोसँग अगाडि बढेको उद्योगहरूमध्ये एउटा हो, बिस्तारै यो अगाडि बढिरहेछ। तर पनि जुन किसिमको बजार, गभर्मेन्टको जुन किसिमको पोलिसीहरू छ, राम्रो पोलिसीहरू आइदियो, अलिकति मेकानिजमहरू राम्रो भइदियो, त्यसमा डिडिएले राम्रोसँग सबलसँग काम गर्न सक्यो, मानिसहरू पूर्ण भएर त्यहाँ भयो भने पक्कै पनि औषधि उद्योगले केही न केही फड्को मार्न सक्ने थियो। अहिले लगानी हेऱ्यो भने, लगानीकै कुरा गरौँ, हजुरले लगानीको कुरा 25 अरब नेपाली औषधि उद्योगमा 25 अरब लगानी भएको छ, तर बिक्री कति छ भने 16-17 अरबको भन्दा बढी छैन। अरू उद्योगको हेऱ्यो भने हजुरको 25 अरबको लगानीमा धेरै नै गुणा धेरै मतलब बिक्री हुन्छ भनौँ न। यो के कारणले भएको भन्दाखेरि हाम्रो खुल्ला बजार सीमाहरू, खुल्ला बोर्डर सिमाना भनौँ न, त्यहाँबाट पनि थुप्रै औषधिहरू यसै आइराखेको छ र पहिल्यैदेखि
नेपाली बजारमा खुला सिमानाहरूबाट कमसल औषधिहरू पनि आउँछन् भन्ने कुरा छ।
त्यो गभर्मेन्टकै रेकर्डबाटै देखिराखेको छ। यो चाहिँ कमसल औषधिहरू थुप्रै आएको छ, जुन चाहिँ नि नेपाल सरकारले त्यो टेस्ट गरेर भ्याउँदै भ्याउँदैन, डिडिए
कमसल औषधिहरू, नक्कली औषधिहरू, जस्तो हामीले उपभोग गरिरहेको औषधि कुन सही छ, कुन चाहिँ सही छैन, होइन, कुन सही बाटोबाट आएको, सही उद्योगको उत्पादन हो भनेर कसरी थाहा पाउने?
हो। त्यसैले यहाँ फेरि अर्को कुरा पनि जोडिन्छ, त्यही थाहा पाउनको लागि नै ब्रान्ड नेमबाटै औषधि बजारमा आउन जरुरी छ भन्ने हामीले अहिले आवाज उठाइरहेछौँ, जुन चाहिँ नि अहिले आइरहेछ, कहीँ कहीँ कुराहरू लेखिराखेको छ कि जेनेरिक नेमबाट औषधि ल्याउने भन्ने कुरा भइरहेछ। यही कुरा आउँछ यहाँ, किन ओपन बोर्डर सरकारको त्यो नियम मतलब भनौँ न डिडिएको त्यति धेरै म्यान पावर नहुनु, त्यहाँ चाहिँ ह्युमन रिसोर्स कम छ होइन सरकारको, त्यो कन्ट्रोल नहुनु र त्यसले ओपन हुँदाखेरि चाहिँ नि जताभावी औषधि आउँछ। इभन राम्रो कम्पनीको नाममा पनि औषधिहरू आइरहेको छ। हाम्रै कम्पनीको, नेपाली कम्पनीको चलेको औषधिको ब्रान्ड नेममा पनि नक्कली औषधि हामीले नै समाएका छौँ, जुन चाहिँ नि सानोतिनो क्वान्टिटीमा हामीले पश्चिम नेपालमा समाएका थियौँ। अब त्यसलाई डिडिएले समाउनै सक्दैन। किन समाउन सक्दैन भन्दा डिडिएको त्यति म्यान पावरै छैन, सरकारको त्यति म्यान पावरै सबै ठाउँमा पुग्न सकेको छैन ओपन बोर्डर भएकोले।
जस्तो यहाँ एसियन फार्मास्युटिकल्स लिमिटेडका कार्यकारी सञ्चालक पनि हुनुहुन्छ होइन, यो औषधि उद्योगमा यहाँ आबद्ध हुनुहुन्छ भने लुम्बिनी इन्सुरेन्समा पनि संस्थापक सञ्चालक हुनुहुन्छ।
हजुर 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 हजुर
मैले यो प्रसङ्ग किन पनि जोडेको भन्दाखेरि यहाँ आफै पनि औषधि उत्पादक हुनुहुन्छ र यहाँहरूले उत्पादन गरेको औषधि विक्रेताले सही रूपमा बिक्री गरेको छ भन्ने ग्यारेन्टी के छ?
हजुर हो,
किन अहिले छ्यापछ्याप्ती खुलेका औषधि पसलहरू छन् र कतिपय अवस्थामा औषधि पसलले जसले सञ्चालन गरिरहेको छ उनीहरूलाई कतिपय ज्ञान छैन औषधिको बारेमा, के आधारमा औषधि बिक्री पनि भइरहेको छ भने त्यो पनि अलिकति हामी जान्ने कि
होइन त्यो हाम्रो औषधि उद्योगहरूको, नेपालमा औषधि उद्योगको काम कसरी हुन्छ भने औषधि उद्योगले औषधि बनाएर स्टकिस्टलाई दिने गर्छ। स्टकिस्टको माध्यमबाट फेरि एनसिडिए छ जुन हाम्रो नेपालभरि छरिएर पसलहरू सञ्चालन गर्ने, उहाँहरूको मातहतबाट हाम्रो औषधि स्टकिस्टको मातहतबाट उहाँहरूकोमा पुगेर रिटेलरकोमा पुग्छ भनौँ न, कस्टमरकोमा पुग्छ। कस्टमर भने डाक्टर साहबहरूले प्रिस्क्राइब गरेपछि बाहिरले किन्छ भनौँ न, त्यसरी जान्छ। त्यसमा एनसिडिएको रेजिस्टर भएको पसलहरू चाहिँ त पक्कै पनि सिस्टममै चलेका छन् धेरै जसो। अब कहीँ कहीँ एक दुईवटा फाटफुट कुराहरूमा कहिलेकाहीँ मान्छे नभेटिने भनौँ न, त्यो लाइसेन्स लिएको मान्छे नभेटिने भन्ने कुराहरू न्युज पेपरमा पढ्न आएको छ।
यहाँले भर्खर पनि भन्नुभयो डाक्टर साहबहरूले पनि प्रेसक्रिप्सन दिँदाखेरि आफ्नो नजिकको औषधि उद्योग उत्पादकहरूको सिफारिसमा अथवा उहाँहरूको आशयलाई बुझेर दिनुहुन्छ भन्ने पनि आरोप डाक्टर साहबहरूलाई छ।
होइन, त्यो पक्कै पनि डक्टरले कुनै पनि औषधि प्रिस्क्राइब गर्छ भने उसले त्यो बिरामीलाई ठिक हुनुपर्छ भन्ने, मतलब ठिक हुनुपर्छ भनेर दिनु पर्यो। त्यो ठिक हुँदैन, जुन औषधिमा उहाँलाई विश्वास लाग्छ त्यो लेख्ने त पक्कै हो। अब सबै कम्पनीहरूको, अहिले त नेपाली कम्पनीहरू थुप्रै लेख्न थाल्नुभयो डाक्टर साहबहरूले। अब हामीले सिएमई प्रोग्रामहरू डक्टरहरूलाई थुप्रै नयाँ नयाँ आएको मोलिक्युल बारेमा त्यो प्रोग्रामहरूमा सामेल गरेका हुन्छौँ, त्यसले गर्दा इन्फ्लुएन्स त पक्कै पनि हुन्छ। तर
डाक्टर साहबहरू इन्फ्लुएन्स हुनुहुन्छ भन्ने कुरा हुँदाखेरि तपाईँ अलिकति मुसुक्क हाँस्नुभयो नि, पक्कै होला।
होइन, मुसुक्क हाँसेको के पनि यो धेरै बजारमा चर्चा बढिसक्यो, डक्टरले यो गर्छ ऊ गर्छ, डक्टरले रिस्क लिएर पनि त्यसै औषधि लेख्नुहुन्न। कुनै पनि कम्पनीको प्रलोभनमा भनौँ न, कुनै कम्पनीले प्रलोभन दियो मेरो औषधि लेख भनेर त्यो औषधिको क्वालिटी नै छैन भने कसरी लेख्नुहुन्छ डाक्टर साहबहरूले?
भनेपछि डाक्टर
तर पनि केही न केही त अब सिएमई प्रोग्रामहरू,
डाक्टर साहबहरूलाई चाहिँ भनौँ न त्यस्तो औषधि उद्योगहरूले कम्पनीहरूले कमिसन दिएका हुन्छन् वार्षिक रूपमा भन्ने कुरा पनि छ।
अब यसमा खै हामी त कमिसन दिनेमा पर्दैनौँ, हामी थुप्रै नेपाली उद्योगहरू पनि कमिसन दिने चलनमा हामी छैनौँ र डक्टरहरू पनि त्यसरी कोही कोही छन्, पक्कै पनि कोही कोही डक्टर छन् भन्ने हामीले पनि बुझेका छौँ।
जस्तो यहाँहरू उद्योगीहरू धेरै
र कति लाइसेन्स चाहिँ चेक गर्दाखेरि डक्टरै होइन रहेछ नि त उहाँहरू त, कति नक्कली लाइसेन्स लिएर पनि बस्नु भएको रहेछ नि। त्यो डक्टरले राम्रो डक्टरलाई पनि बदनाम गरे हुनसक्छ नि, त्यसरी पनि बुझ्न पर्यो हामीले। र असली के भने सबभन्दा मुख्य कुरा यहाँ आउँछ के भने क्वालिटी।
डक्टरहरूले चाहिँ भनौँ न डाक्टर साहबहरू जसले बिरामी जाँच्नुहुन्छ उहाँहरू औषधि उद्योग कम्पनीको चाहिँ भनौँ न आशय भावना बुझेर काम गर्नुहुन्छ हुन्न?
हजुर, त्यति धेरै होइन, त्यति धेरै रूपमा लिन हुँदैन। अब कहीँ कहीँ अर्कै कुरा हो, तर पनि मैले के भन्नु, सबभन्दा मुख्य कुरा बुझ्नुपर्ने, कुनै पनि डक्टरले आफ्नो पेसा जुन पढेर आउनु भएको छ उहाँले प्रिस्क्राइब गरेर मान्छेको लाइफलाई नै बचाउनु पर्ने चिजमा त्यस्तो खेलवाड पक्कै गर्नुहुन्न। अब सिएमई प्रोग्रामहरू हुन्छ, बाहिर ट्रेनिङ गर्न जाने प्रोग्राम हुन्छ, त्यस्तो प्रोग्राममा त कम्पनीले नगरेर कसले उहाँहरूलाई पठाउने? हामीले त्यस्तो अब बाहिर विदेशहरूमा मोलिक्युल सम्बन्धी थुप्रै ट्रेनिङहरू हुन्छ, नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी ट्रेनिङहरू भइराखेको हुन्छ, त्यस्तोमा चाहिँ कम्पनीहरूले पक्कै पनि हामीले टिकटहरूको हेल्प गरेका हुन्छौँ, उहाँहरूलाई सर्टेन होटलहरूको हेल्प गरेका हुन्छौँ। त्यो हाम्रो इथिकल मार्केटिङभित्रै पर्छ। त्यो नगऱ्यो भने डक्टर साहबहरू नेपालबाट कहीँ जानु भएन, ट्रेनिङहरूमा जान सबै डक्टर सक्दैन नि, सबैको क्लिनिक चलेको हुँदैन, सबैले त्यति नै खर्च गरेर जानुपर्ने गाह्रो बाध्यताहरू हुन्छ। गभर्मेन्टले धेरै पठाएको हुँदैन, गभर्मेन्टले पनि त पठाउँदाखेरि सरकारले त्यत्रो त्यत्रो बजेट लगाएर डक्टरहरूलाई पठाएको हुन्छ, त्यसलाई के बुझ्ने हामीले? डक्टरले पैसा खर्चको डक्टरहरूलाई पैसा खर्च त गर्नै परेको छ नि त। हो, त्यसरी नै हामीले पनि गरेको कुराहरू हो यो। अब
डक्टरले औषधिमा खेलवाड चाहिँ गर्नु भएन,
गर्नु भएको छैन, यो म पक्का भन्छु, डक्टरहरूले गर्नुभएकै छैन।
उहाँहरूको नैतिकताले पनि त्यसो गर्न चाहिँ दिएन भनौँ न।
होइन, डक्टरहरूले खेलवाड गर्नु नै भएको छैन औषधिमा, पक्कै हो,
तर कतिपय डक्टरको नाम बेला बखतमा जोडिएर औषधि उद्योगसँग जोडेर आइरहेको छ।
त्यही म भन्दैछु, आइरहेछ। त्यस्तो केसमा डक्टरको सर्टिफिकेट खोज्दाखेरि नै नक्कली भन्ने पनि त बुझिया छ नि त, हजुरले पनि सुन्नुभयो होला नि त, डक्टरै होइन रहेछ, एमबिबिएसै नगरेको मान्छे अपरेसन थिएटरभित्रबाट भेटिनु हो नि आजभन्दा 2, 4, 5 साल पहिला।
त्यस्तो केसहरू त अब थुप्रै भिडमा एक दुईजना त हुनसक्छ त्यस्तो थुप्रै मान्छेमा, तर जनरली हेऱ्यो भने नेपालले औषधिमा फट्को मार्नु, नेपालले बलियो हुनु भनेको आज कसरी बजारमा हेरिन्छ भने सबभन्दा पहिला के हेर्नु पर्यो भने औषधि उद्योग आयो, औषधि उद्योगले गर्दा धेरै जनतालाई सजिलो भएको छ। अहिले तपाईँको नाकाबन्दी भयो नेपालमा, नाकाबन्दीमा तपाईँको बाहिरबाट बोर्डरबाट औषधि आएन, नेपाली औषधि उद्योगले नै 70% औषधिहरू दिएर हेल्प गर्यो सरकारलाई, होइन? त्यो किन बिर्सिने गुण सरकारले? नाकाबन्दी हुँदा त्यस्तो भयो भने हामी सेल्फ सफिसियन्ट हुनुपर्छ भन्ने हामीलाई ध्यान हुनु पर्यो कि परेन? देशमा कुनै उद्योग आयो भने त्यसले पक्कै, जस्तो एउटा एक्जाम्पल हामीले छिमेकी राष्ट्रबाटै सिकौँ न, महात्मा गान्धीले चर्खाबाट कपडा बुनेर त्यो विदेशबाट ल्याएको लुगा फालेर आफ्नै धागोबाट कपडा बुनेर कपडा लगाउँदाखेरि के भएको थियो त्यति बेला? पक्कै पनि त्यो कपडा महँगो पनि पर्यो होला, अलिकति क्वालिटीको पनि बनेन होला, अलिकति मतलब भनौँ न अलिकति क्वालिटी पनि सुरुमा बनेन होला, त्यो बाहिरबाट किन्ने सजिलै राम्रो र चिटिक्क पनि थियो होला। त्यही पनि उहाँले राष्ट्रलाई बचाउनलाई त्यो गर्नुभयो भने हामीले किन यही छिमेक राष्ट्रले सिकाइराखेको कुरा सिकेर राष्ट्र आफू बलियो हुनुपर्छ, हामीले आफै प्रडक्ट गर्नुपर्छ, हामी सेल्फ सफिसियन्ट भएको।
नेपाली औषधिहरूको जस्तो यहाँले जस्तो
मलाई सिद्धाउनु दिनु न है प्लिज एकछिन। हामीले प्रडक्ट दिन सक्ने प्रडक्ट नेपाली औषधी उद्योग आज 57वटा रेजिस्टर भएको छन्, 50-51वटाले प्रडक्ट गरिरहेछ। त्यसमा राम्रो चलेको केही उद्योग छ, 10, 12, 15वटाले एकदम राम्रो गरेको छ भने अरू बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। त्यो अरू सबैलाई अगाडि बढाउने देशको दायित्व हो कि होइन? औषधि उद्योग खोल्दाखेरि ल शङ्कर घिमिरे लगायत मेरा दुई चारजना पार्टनर 15-16 जनाले सेयर हालेर हामीले औषधि उद्योग खोल्यौँ, खोल्दा हामीले खोल्यौँ, तर आज त्यो औषधि उद्योग मेरो होइन नि, त्यहाँ काम गरेर 200, 250, 300 मान्छे छन्, त्यो तिनको होइन, त्यसपछि त्यो देशको होइन, त्यत्रो रोजगार दिएको छ, आज रोजगारलाई विदेश जानबाट बचाएको छ।
देशको उद्योग।
त्यस्तै एउटा उद्योगलाई हामीले हेर्दाखेरि हाम्रो नजर यहाँ के छ भने सहर बजारमा उद्योग फल्नाको उद्योग त्यसलाई किन सहयोग गर्ने भन्ने नीति लिनु भएन नि। हामीले यत्रो रोजगारलाई दिएका छौँ, यत्रो राजस्व उठाइराखेको छ, यत्रो स्किल म्यान पावर चाहिँ नि देशबाट बाहिर जानबाट रोकिएको छ, यत्रो जनतालाई असर परेको छ भन्ने भएपछि त्यो नजरले एकचोटि हेरेर यसलाई गरौँ न, भनौँ न प्लिज।
अब म एउटा कुरा सोधौँ है त, हाम्रा औषधि विक्रेताहरू भर्सक कमिसन बढी आउने औषधिहरू, अझ बढी फाइदा हुने औषधिहरू, जबकि देशभित्रकै औषधिहरू भन्दा नि विदेशको औषधिहरू बिक्री गर्न चाहिँ उहाँहरू चाहिँ इच्छुक हुने के त?
इच्छुक हुने हेर्नुहोस्, यसो यो पक्कै पनि व्यापारीहरूको जुनमा बढी पाउँछ त्यो बेच्ने पक्कै हो, त्यो नभएको होइन।
यो कुरा उठेको छ। उहाँहरूले स्वदेशी मेड इन नेपाल लेखेको औषधि बिक्री गर्नुभन्दा अरू देशको औषधि बिक्री गर्दा उहाँहरूलाई बढी फाइदा हुन्छ।
त्यस्तो पनि मानिसहरू छन् व्यापारमा जुनमा बढी आउँछ त्यो बेच्छन् पक्कै हो, तर उहाँहरूले पनि जुन पाए त्यही औषधि भन्दैमा जताभावी त्यो कामै नलाग्ने औषधि ल्याएर बेच्नु भए पक्कै पनि छैन र यो विकृति छ, हामीले पनि सुधार गर्दैछौँ। तपाईँले भनेको क्वेसन हामीलाई पनि दाग लागिरहेछ, हामी आफै कहिलेकाहीँ हामी मिटिङ गर्दा हाम्रो साथीभाइ बिचमा लज्जित हुन्छौँ, अति नै बढी डिल बोनस दिएर बढी कमिसन दिएर बेच्ने चलनले मार्केट बिगार्यो भनेर, पक्कै पनि हो। त्यसलाई पनि सुधार गर्न एकदमै जरुरी छ र हामी साथीहरू सबै सचेत छौँ।
औषधि पसलेहरूले जस्तो जस्तो एउटा कुरा भन्छु म, औषधि
त्यसमा सबभन्दा पहिला म क्वेसन उठाउँछु, एकैछिन यो सिद्धाउनु पर्यो। 60% त बाहिरको औषधिहरू छ नि,
पसलेहरूले नाजायज फाइदा लिइरहेका छन् भन्ने कुरा पनि छ नि।
त्यसरी पनि औषधि पसलले आज एनसिडिए को त्यत्रो मेम्बर देशभरि हुँदैन थियो भने सरकारले गाउँ गाउँमा औषधि पुर्याउन सक्थ्यो? ल मेरो क्वेसन यहाँ छ, तपाईँले पनि बुझ्नुहोस् न, केही न केही कमिसन नपाइकन, केही न केही नाफा नभइकन कसैले पनि व्यापार गर्दैन। मैले इन्डस्ट्री खोलेको छु, मैले सबै डोनेसन गर्नलाई पक्कै पनि खोले होइन। मेरो उद्योगमा 2-4% बढी नाफा छ भने त्यसले हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा इन्भेस्ट गर्नुपर्छ, क्वालिटीमा इन्भेस्ट गर्नुपर्छ। हामीले क्वालिटीमा इन्भेस्ट गरेनौँ भने राम्रो औषधि कसरी दिन सक्छौँ? तपाईँले औषधिमा नाफा बढी छ भन्दा नाफा कति छ भन्ने कुरा त सरकारी औषधि उद्योग यहाँ छ नि एउटा, त्यो औषधि उद्योगलाई राम्ररी चलाउँ, हामी पनि सहयोग गर्न तयार छौँ। त्यसले प्रडक्ट गरिदियोस्, उसले होइन उसले प्रडक्ट गरेको औषधि उसले प्राइस फिक्स गरिदियोस् कि, अनि हामी खुसी छौँ मजाले।
उद्योग मन्त्रीले त्यो औषधि उद्योगलाई पब्लिक
उहाँहरूले औषधि उद्योग सरकार छ, यत्रो ठुलो संयन्त्र छ, हामी मिलेर प्रडक्ट गरौँ, त्यहाँ मोलिक्युल किन्यौँ, कति फरक पर्छ, कति हामीले नाफा राखेर छौँ। हामीलाई ब्याङ्कमै पैसा राख्यो भने आज 12% त आँखा चिम्लेर दिइरहेछ होइन, बाहिर बजारमा तपाईँको 15-20% त तपाईँले पैसा पाउनुहुन्न काम गर्नु पर्यो भने, त्यति पैसा त नाफा दिनु पर्यो नि। 20% नाफा खायो औषधि उद्योगले भने 25% 30% खा, 10% 15% तैँले डेभलपमेन्टमा लगा भनेर गभर्मेन्टले भन्ने र सब्सिडी दिनुपर्नेमा आज विदेशीहरूले त्यो विदेशमा भारतकै कुरा गर्नुहुन्छ भने 35वटा विभिन्न संस्था मार्फत त्यहाँको सरकारले औषधि उद्योग खोल्नदेखि लिएर प्रगति गर्नदेखि लिएर एक्सपोर्ट गर्नदेखि लिएर उनीहरूले सहुलियत दिएको छ। विदेशमा गएर औषधि बेच्न पर्यो भने रेजिस्ट्रेसन गर्ने खर्च सरकारले दिन्छ, तपाईँको विदेशमा लगेर बेच्न पर्यो भने एक्जिबिसनमा भाग लिनलाई सरकारले पैसा दिन्छ, जमिन किन्नलाई सरकारले 15 वर्षको लिजमा दिन्छ, पैसा ब्याङ्कको ब्याज 3%मा पैसामा दिन्छ। त्यत्रो गरेर पनि हामीले त्यही प्राइससँग कम्पिटिसन गरेर हामीले काम गर्नु परिरहेको छ।
एउटा कुरा भन्नुहोस् न त, के छ भन्दाखेरि अझै पनि हामी कहाँ भारतीय अथवा विदेशी औषधिहरूको प्रभाव निकै बढी छ मान्नुहुन्छ?
त्यो त पक्कै छ, किन उनीहरूको बजार ठुलो हो पहिला
झन्डै 55-60% चाहिँ अझ विदेशी औषधि आयात गर्छौँ हामी, चाहिँ हाम्रो पैसा बाहिर गइरहेको छ एउटा कुरो।
छ। हजुर हजुर
भनेपछि हाम्रा देशभित्रका नागरिकहरूले स्वदेशी औषधि सेवन गरौँ भनेर त्यो खालको गर्व गर्ने वातावरण छ त?
छ, एकदमै छ र गरिरहेछन्। यो अहिले जनतालाई अहिले फिलिङ के छ भने बाहिरबाट आएको औषधि फ्याक्ट्री कहाँ छ कहाँ छ।
जस्तो
इभन हाम्रो नेपाल सरकारले यहाँ जुन डिडिए छ स्वास्थ्य मन्त्रालय अन्तर्गतको, उसले फ्याक्ट्री भिजिट गरेर WHO GMP को डिटेल हेरेर अनि सर्टिफाई गरे हुन्छ यो कम्पनी राम्रो हो, यसको चाहिँ नि औषधि खान हुन्छ, यसको खान हुँदैन भनेर उनीहरूले लाइसेन्स दिएका छन्। त्यो सबै फ्याक्ट्री जुन अहिले रेजिस्टर छ बाहिरको, त्यो सबै भिजिट गर्न पनि भ्याएको छैन। हाम्रो नेपालको सबै फ्याक्ट्री भिजिट गरेर मात्रै लाइसेन्स पाएका छन्। भनेपछि तपाईँले यसैबाट तुलना गर्न सक्नुहुन्छ नि, यहाँको त यही छ, भोलि नै गएर हेर्न सकेको छ, हेरेर लाइसेन्स दिएको छ। त्यो नेपालीले बुझिसके, अहिले नेपाली डक्टरले पनि बुझ्नुभयो, त्यसैले नेपाली कम्पनीहरूलाई प्रिस्क्राइब गर्न थाल्नुभयो। र अघि नै भन्नुभयो नि डिल बोनसको कुरा, मलाई नसिद्ध्याउँदै तपाईँले सोध्नु भएको थियो अर्को प्रश्न। 60% बाहिरबाट आएको आयातित औषधिले बजार डिस्टर्ब गरिरहेछ, 40% नेपालको औषधि छ। भनेपछि 60%लाई कन्ट्रोल गर्नु न, 40% त्यसै कन्ट्रोल हुन्छ नि। अघि नै भन्यौँ नि हामीले जुन विकृति ल्याएको छ त मार्केट त 40% 60% बाहिरको पनि छ नि। हामी तयार छौँ, ल 60%लाई पनि सिस्टममा ल्याउँ, 40%ले पनि हामी बिस्तारै सुधारमा आउँदैछौँ र हामी गर्न तयार छौँ। हामीले कहिले पनि औषधिको काम गरे, हामीले अरू व्यापार गरे होइन। त्यसैले हामी
अध्यक्ष एउटा कुरा आरोप यहाँहरूलाई पनि छ, कस्तो औषधि उद्यमीहरूलाई एउटा आरोप के छ भने हामी अझै पनि विदेशबाट चाहिँ सामान ल्याउँछौँ, औषधिहरूको जति चिजबिज ल्याउँछौँ र प्याकेजिङ मात्रै यहाँ चाहिँ गरेर चाहिँ औषधि चलाइरहेका छौँ भन्ने पनि छ।
छ होइन, त्यो धेरै पुरानो भनाइ हो त्यो।
जस्तो यो कुरा पनि कतिको छ
अहिले त तपाईँले जस्तो भनौँ न, अहिले म यति भनिदिन्छु तपाईँलाई, तपाईँ अब औषधि सम्बन्धी बुझ्ने सबैले बुझ्नुहुन्छ। यसमा HPLC भन्ने मेसिन मोलिक्युलको त्यो कण कण टेस्ट गर्ने मेसिन हो। त्यसमा एउटा मोलिक्युल भनौँ न प्यारासिटामोल हाल्नु पर्यो भने त्यसमा अर्को एल्बेन्डाजोल पर्यो भने पनि त्यसले देखाइहाल्छ। त्यो तपाईँ हामीले हातले मिलाउन सकिँदैन त्यो मेसिनलाई। त्यो हामीले एक्जिबिसनमा राख्दैछौँ, हेर्न आउनु मिल्छ। त्यो मेसिनहरू एउटा एउटा फ्याक्ट्रीमा 7-8वटा छ, एउटा मेसिनलाई 50-60 लाख रुपियाँ पर्छ। त्यसमा चेक गरेर मोलिक्युलहरू हामीले किन्छौँ, किन्दाखेरि पनि उनीहरूको पनि त्यो गरेर दिएको भने पनि हामी हेर्छौँ।
भनेपछि अहिले प्याकेजिङ गर्ने प्रवृत्ति छैन।
छैन प्याकेजिङ गर्ने भनेको तपाईँको सिम्पल जस्तो के भने फिनेलहरू भनौँ न, स्पिरिटहरू, तपाईँको ग्लिसरिनहरू, योहरू यहाँ बने पनि कोही कोही प्याकिङ गर्ने इन्डस्ट्रीहरूले गरिरहेछ। त्यो भने बल्कमा ल्याएर कममा बेच्ने हो। नभएदेखि र मेटेरियलको हिसाबमा हामीले इन्टरनेसनल स्ट्यान्डर्ड WHO GMP पाएकै ल्याएको छौँ। हाम्रो होल फ्याक्ट्रीमा स्ट्यान्डर्ड विश्वको स्तरकै औषधि हामीले बनाएका छौँ। च्यालेन्ज गरेर भन्छौँ हामी, कसैले भनिदियोस् यो औषधि तेरो त्यहाँको स्ट्यान्डर्ड छैन भनेर भने हामी त्यसलाई हामी आएर उ गर्न प्रुफ गर्न तयार छौँ।
तर यहाँहरूले
र कहीँ कहीँ ह्युमन इरर हुन्छ, ह्युमन इरर भयो भने कम्पनीले, मेरो कम्पनीको पनि ट्याब्लेटमा डिफेक्ट आयो, हामीले इमिडिएटली पेपरमा निकाल्यौँ ट्याब्लेटमा यो ब्याचको।
तर हाम्रो डाक्टर साहबले कन्जुसाइ गरिरहनु भएको छ प्रेस्क्रिप्सनमा कि उहाँले स्वदेशी औषधि उद्योग त्यो देखिएको छैन।
डक्टर साहबहरूले प्रेस्क्रिप्सनमा पनि बिस्तारै बढाउनु भएको छ, नबढाएको होइन।
जस्तो भोल्युम हामी हेर्न गयौँ भने पनि धेरै जस्तो विदेशी औषधिहरूकै प्रभाव उहाँहरूको प्रेस्क्रिप्सनमा छ
हजुर हजुर त्यो छ, अहिले पनि छ। डक्टर साहबहरूलाई हामी रिक्वेस्ट गरिरहेछौँ होइन, उहाँहरूलाई चाहिँ नेपाली प्रडक्टलाई अझ विश्वास गर्नुहोस् भनेर।
अहिले पनि छ। के यो विश्वासको सङ्कट हो नेपाली औषधि उद्योगहरूमा?
होइन, यसो छ, डक्टर साहबहरू यहाँ अहिले आउने डक्टर, नयाँ डक्टरहरू बाहिरबाट पढेर आउनुभएको हुन्छ, कति डक्टरहरूलाई नेपाली औषधि प्रिस्क्राइबै गर्नुभएको छैन। उहाँलाई आफू भर्खर आउनु भएको छ भने अलिकति डाउट उहाँलाई हुन्छ र केही समय लाग्छ उहाँलाई।
डाउट हुनु कारण के त?
बाहिरको गरिराखेको हो नि त उहाँहरूले, प्र्याक्टिस गर्दाखेरि त बाहिर पढाइ ठाउँमा गरिराख्नु भएको हुन्छ, त्यसैले वहीँको उहाँहरूले प्रिस्क्राइब गर्नुहुन्छ र बिस्तारै चेन्ज हुनुभएको छ। अहिले धेरै नेपाली डक्टरहरूले तपाईँ प्रिस्क्रिप्सन हेर्नुहोस्, अहिले नेपाली औषधिहरूको एकदम माथि इज्जत छ, एकदम राम्रो छ। तर म के भन्छु गभर्मेन्टलाई पनि सिस्टम राम्रो बनाऊ। एकजना मन्त्री आउनुहुन्छ, एक दिन बस्नुहुन्छ, एकदम राम्रो सिस्टम बनाउन खोज्नुहुन्छ, तुरुन्तै चेन्ज हुनुहुन्छ, उहाँले गरेको चिजै रोकिन्छ
जस्तो अहिले उद्योग मन्त्री नवीनराज जोशीले चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा औषधि उद्योगहरू चलाउँ भन्नुभएको छ, जुन चाहिँ बन्द भएको उद्योगलाई चलाउँ भन्ने खालको उहाँको देखिएको छ।
भन्नुभएको छ, एकदम राम्रो छ। हो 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 हो
र अहिले भर्खरै नेपालमा चाहिँ लगानी सम्मेलन हुन गइरहेको छ।
भइरहेछ। हो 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 हो,
यस्तो अवस्थामा औषधिमा एफडिआई पनि ल्याउन खोजिएको छ हैन, देखिएको छ।
एकदमै एकदमै, हजुर हजुर।
यो अवस्थालाई नेपाल औषधि उत्पादक सङ्घको अध्यक्षको नाताले कसरी हेर्नु भएको छ?
म के भन्छु भने 1 खरब लगानी नेपालमा ल्याउने भनिएछ, तर पनि अलिकति कस्तो भएको छ भने 1 खरब ल्याउने भन्दा भन्दै चुनावको कुरा आएर यहाँ बाजिने कुरा आएर त्यो पनि फेरि के हुने हो भन्ने आयो। तर पनि हामी पोजिटिभ हुनु पर्यो। नेपालमा औषधि उद्योगको राम्रो छ भनेर थुप्रै विदेशीहरू हाम्रै कम्पनीमा, मेरो कम्पनीमा पनि 3-4 वटा कम्पनी आइसकेका छ। हामीलाई आएर इन्डियाको राम्रो कम्पनीले, बङ्गलादेशको राम्रो कम्पनीले पार्टनरसिपमा काम गरौँ भनेको छ। हामी आफै सक्षम छौँ, हेरौँ, आफै कोसिस किन नगर्ने भनेर अगाडि बढेछौँ। टेक्नोलोजी र हाई क्वालिटीको केही ल्याउने भने हामी आउँछौँ। जनरल यही अहिले बनाइराखेको औषधि नेपाली औषधि उद्योगले बनाएको औषधि बनाउने हो भने हामीले, म त भन्छु किन अरूसँग पार्टनरसिप गर्ने, नेपालीले केही सक्दैन भन्ने देखाउनु छ र हामीलाई? हामी सक्छौँ, हामीलाई एक्सपोर्ट गर्ने मार्केट दियोस् उनीहरूले, हामी विदेशमा जान पाऊँ, त्यो सबै चिज भयो भने उनीहरूसँग हामी कोलाबोरेसन गर्न तयार छौँ। यहीँको मार्केट लिने, यहीँ आएर खेलवाड गर्ने, यहीँ आएर यही मार्केटमा खेल्ने हो भने त हामीले किन ल्याउने कसैलाई?
भनेपछि हाम्रो औषधि उद्योगहरूमा अझै विदेशी चलखेल चाहिँ छ।
होइन, विदेशीहरू आएर इन्ट्रेस्ट दिएका छन्, थुप्रै छ। अहिले यो मलाई लाग्छ 1 खरबको जुन कुरा छ त्यसमा मलाई लाग्छ केही नभए पनि तपाईँको 15 देखि 20% औषधि उद्योगहरू नै छन्, त्यसमा आउन इच्छा गरेका छन्। किन अहिले, किनभने यो पनि तपाईँको अब बङ्गलादेशको हिस्ट्री औषधिमा हामीले एक्जाम्पल दिँदाखेरि बङ्गलादेश भन्छौँ। जसरी नेताहरूले ठुल्ठुला आफ्ना नेताका फोटो टाँस्छन् नि, हामीले बङ्गलादेशको टाँसेर बसे हुन्छ नेपालको औषधि उद्योगहरूले। किनभने र हाम्रो गभर्मेन्टले पनि बङ्गलादेशको फर्मेट चाहिँ नि हेऱ्यो भने हामी विकास हुन सक्छौँ। बङ्गलादेश आज 5, 6, 7 वर्षमै आज कहाँको कहाँ पुग्यो। तपाईँले हिस्ट्री हेर्नुहोस् बङ्गलादेशको, पाना पल्टाउँदा हरेक साल 10वटा देश थपिरहेछ उसले एक्सपोर्ट गर्नलाई। आजभन्दा 7-8 वर्ष पहिला बङ्गलादेशले 3-4वटा देशमा मात्रै एक्सपोर्ट गर्थ्यो, अहिले 97% आफै प्रड्युस गरेछ, आफ्नो देशमा 3% मात्रै इम्पोर्ट गर्छ र 120वटा देशमा एक्सपोर्ट गरिरहेछ बङ्गलादेश जस्तो देशले। किन भन्दा त्यहाँको औषधि नीति देश सुहाउने भयो, राष्ट्र सुहाउने भयो। तिनीहरूले इन्डस्ट्री कसको भन्ने हेरेन कि मेरो देशको इन्डस्ट्री भन्ने हेऱ्यो। यहाँ इन्डस्ट्री कसको भन्दा उमेशलाल श्रेष्ठको होइन, उत्तमलाल श्रेष्ठको, शङ्कर घिमिरेको, हरिभक्त शर्माको, प्रज्वल पाण्डेको भन्ने हेरियो कि यहाँ। त्यो के हेर्नु पर्थ्यो नि, यो देशको इन्डस्ट्री हो भन्ने हेर्ने आँखाहरू र दिल चाहियो सबैको, अनि देश बन्छ।
कतै यो औषधि उद्योगहरूले अझै नै यो विश्वासको सङ्कट होइन, यो विश्वास चाहिँ जुनमा हासिल गर्न सक्नुपर्ने हो नि, त्यो अझै पनि नसकेको हो त, यो के हो?
हजुर हजुर, त्यो त बिस्तारै हुन्छ, कुनै पनि यति छिटो त। त्यही त मैले आज 60% हुने हजुर
जस्तो नेपाली औषधि उद्योगहरू भनेपछि गर्व गर्न सक्ने अथवा नेपालीहरूले विश्वास गर्न सक्ने खालको हुन सकेन कि?
छ, त्यो त 100% तपाईँलाई म भनिदिन्छु, नेपालीहरूले ठुलो इज्जत दिएको छ नेपाली औषधि उद्योगलाई। दुई चारवटा कुरामा बाहेक हामीलाई एकदमै इज्जत गरेको छ। तपाईँले अघि नै भन्नुभयो, हामी पनि डिल बोनसको सिस्टम जुन टेन्डर हाल्दाखेरि सस्तोमा हाल्यो अनि पछि महँगोमा दियो भन्ने चिजहरू, हामी के भने नयाँ उद्योग आउँछ, उसले छिटो आफ्नो बजारमा प्रडक्ट लैजान खोज्छ, उसको लगानी भइसकेको छ, ब्याज तिर्न गाह्रो भइरहेछ, टेन्डर आयो भने मलाई त्यो डेट एक्सपायर हुनुभन्दा पनि पहिला गभर्मेन्टलाई दिउँ, गाउँ गाउँमा पुगेपछि सबैले चिन्छ अनि मेरो औषधि डक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्छ भनेर उनीहरूले मार्केटिङको हिसाबमा म्याक्सिमम् सस्तोमा दिया हो। अहिले नेपाली उद्योगहरूले किन टेन्डरमा भाग लिइरहेको छैन, देख्नु भएको छ नि। अहिले धेरै नेपाली उद्योगहरूले टेन्डरमा भाग लिन गाह्रो मानिरहेछन्, किन भन्दा बाहिरबाट यति सस्तोमा औषधिहरू टेन्डरमा सरकारले किनिदिन्छ, पोलिसी नै यस्तो बनाएको छ कि सबभन्दा कम सस्तो कम्पनीको औषधि ल्याउने सरकारका नीतिहरू छन्, नेपाली उद्योगले भागै लिन नपाओस् भन्ने खाले छन्।
हाम्रो औषधि उद्योगहरूले आफ्नो उत्पादनलाई भन्दा ट्रेडिङलाई बढी महत्त्व दिएको हो के हो?
खै होइन, हामी त उत्पादक भएकोले हामीले उत्पादनलाई नै दिएका छौँ।
उत्पादक औषधि व्यवसायीहरूले आफ्नो देशको औषधि उत्पादनलाई भन्दा ट्रेडिङलाई, बाहिरको औषधिहरूलाई नै बजार त्यस्तो छ भने भन्नुहोस् न।
होइन होइन होइन, अहिले सिनेरियो चेन्ज भएको छ। होइन, अहिले सिनेरियो चेन्ज भइसकेको छ। अहिले कस्तो भएको छ भने अहिले
ट्रेडिङमा चाहिँ औषधि व्यवसाय मौलाएको
बेच्नु छैन त्यो होइन, मैले हजुरलाई अहिले भन्नु, अहिले औषधि उद्योगहरूको तपाईँले प्रडक्ट हेऱ्यो भने थाहा हुन्छ। आजभन्दा हामी आउने बेलामा 20 वर्ष पहिला जनरली एउटा उद्योगले जे ल्यायो त्यही नै लिएर हिँड्ने चलन थियो होइन, खोकीको औषधि, भिटामिन्स होइन, प्यारासिटामोल लिएर हिँड्ने चलन थियो। एसियनले एकैपालि आउने बित्तिकै 18वटा नयाँ मोलिक्युल लिएर आएको थियो, नेपालमै नभएको मोलिक्युल बाहिरबाट आएर बेचिराखेको हामीले ल्यायौँ। त्यसपछि एसियन पछि आउने उद्योगहरू त्यसरी नै नयाँ नयाँ मोलिक्युल लिएर आउनुभयो, अहिले उहाँहरू पनि त्यसरी नै अगाडि बढ्नु भएको छ। भनेपछि ट्रेनिङलाई मात्रै ध्यान दिएको भए किन त्यही प्रडक्टमा जानुहुन्थेन उहाँहरू, किन नयाँ प्रडक्टमा जानुभयो भन्दाखेरि उहाँहरू चाहिँ नि पक्कै पनि टेक्नोलोजी र हाई उमा जानको लागि नै जानुभयो हो।
फर्मा एक्सपोको बारेमा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शक महानुभावलाई हाम्रो भिरकुटी मण्डपमा हुन गइरहेको 20, 21, 22 गतेको फर्मा एक्सपोमा आउनुहोस्, हेर्नुहोस्। नेपाली औषधि उद्योग भनेको हिजो जस्तो त्यो हिजोभन्दा 20, 25, 50, 25 वर्ष पहिला जस्तो सानो भाँडोमा औषधि बनाएर बेच्ने होइन, कसरी बन्छ यसको टेक्नोलोजीबारे बुझ्नुहोस्। अनि डाक्टर साहबहरूलाई पनि म स्पेसल रिक्वेस्ट गर्छु डाक्टर साहबहरूलाई र केमिस्ट फार्मासिस्टहरू उहाँहरूलाई कि यो उद्योगमा यो मेलामा आइदिनुहोस् र हेर्नुहोस्। तपाईँहरू कुनै उद्योगमा जान चाहनुहुन्छ भने हामीलाई भन्नुहोस्, हामी हाम्रै माध्यमबाट लैजान्छौँ, स्टुडेन्टहरूलाई लगेर देखाइरहेछौँ, फार्मासिस्टलाई फ्याक्ट्रीमा कसरी प्रडक्ट हुन्छ देखाइरहेछौँ। त्यो सबै हेर्नुहोस् र नेपाली औषधि उद्योग चाहिँ नि अगाडि बढ्यो भने देशलाई पनि ठुलो हेल्प हुन्छ। फार्मासिस्टहरू जान्छन्, एकजनाको उद्योग दुईजनाको उद्योग होइन, यहाँ 50वटा उद्योग छन्, त्यो 50को पछाडि 200-200 300-300 मान्छेको उद्योग हो त्यो। त्यो एसियन फार्मास्युटिकल हाम्रो मात्रै होइन, हाम्रो सबै स्टाफको। त्यसपछि त्यसबाट इन्डाइरेक्ट काम गर्नेहरू, हाम्रो इन्डाइरेक्ट लाभ लिने भने नेपालभरिका पसलहरू हुन् होइन, त्यसमा हिँड्ने सबै हुन्ने। त्यसैले देशको नाम देशको इन्डस्ट्री हो भनेर सबै उद्योगलाई इज्जत गरिदिनुहोस्।
नेपाली उपभोक्ताहरूलाई के भन्नु चाहनुहुन्छ? तपाईँले बनाएको औषधि
हजुर, यहाँ चाहिँ नि आएर उपभोक्ता भनेको डाइरेक्ट उपभोक्ता हुँदैन।
बिरामीको हातमा पुग्दा
नेपाली उपभोक्तालाई भन्ने भने हाम्रो कस्टमर भनेको डाक्टर साहबहरू हो, उहाँहरूले औषधि चिनेर प्रिस्क्राइब गर्ने हो। उहाँहरूले प्रिस्क्राइब गरेको औषधि उपभोक्ताले डेट एक्सपायर नहुँदै खानुहोस्, घरमा लगेर मलाई ठिक भयो भनेर आधा डोज खानुहुन्छ जनरली गाउँघरमा, अनि त्यो औषधि 3 महिनापछि फेरि खाइन्छ, 6 महिना 8 महिनापछि खाइन्छ, 1 सालपछि खाइन्छ, डेट एक्सपायर भइसकेको हुन्छ। मलाई त ठिक भएको थियो यसलाई भएन भनेर त्यो औषधि नक्कली भन्न पनि त्यो औषधिमा गलत भयो भन्ने कुरा हुन्छ, डेट एक्सपायर भइसकेको हुन्छ। यस्तो केसहरू छ। एजुकेसन दिनुपर्ने, पुरै कोर्स खानु पर्यो र डेट एक्सपायर भएको हेरेर लिनु पर्यो, डक्टरले लेखेको राम्रोसँग राम्ररी हेरेर लिनु पर्यो।
औषधिको पुरै कोर्स खानु पर्यो,
र हामी सेल्फ सफिसियन्ट भएको औषधिलाई चाहिँ नेपाल सरकारले
डाक्टर साहबहरूले पनि सही औषधिको चाहिँ प्रेसक्रिप्सन लेख्नु पर्यो उहाँहरूलाई।
त्यो त भन्नै पर्दैन, मैले भन्नु नै त्यो गलत हुन आउँछ, किनभने डाक्टर साहबहरूलाई सही औषधिको प्रेसक्रिप्सन दिनुहोस् भन्ने कुरा नै उहाँहरू त्यही नै कबुल गरेरै आएको हो, उहाँहरूले सही नै दिनुहुन्छ, त्यो म विश्वासमा छु त्यो
भनेपछि औषधि उद्योगको क्षेत्रमा उद्योग व्यवसायी, स्वास्थ्यकर्मी, चिकित्सक सबै इमान्दार हुनु पर्यो।
हुनु पर्यो। त्यो त होइन, हामी तपाईँले यहाँ पानी राखेको मैले खाउँ कि नखाउँ डाउट गरौँ, मैले केही राखेको छ कि भनेर नखाने, खानै पर्यो नि, विश्वास पनि गर्नु पर्यो।
निश्चित रूपमा हामी औषधिको सेवन गर्दैछौँ र स्वदेशी औषधि उद्योगलाई प्रवर्धन गरौँ भन्ने पनि कुरा राख्नुभएको छ। तर हरेक औषधि क्षेत्रमा काम गर्ने उद्योगी, व्यवसायी, चिकित्सक, डाक्टर सबै इमान्दार हुनु पर्यो र अनि मात्रै यो बजार चाहिँ व्यवस्थित र अनुशासित, मर्यादित हुन सक्छ र स्वदेशी औषधि उद्योगलाई राज्यले त्यस्तै खालको उपयुक्त नीति नियम ल्याउनु पर्यो र नेपाल विश्व बजारमा प्रवेश गरिसकेको अवस्थामा हाम्रा स्वदेशी औषधि उद्योगहरू पनि प्रतिस्पर्धी हुन सक्नु पर्यो भन्ने कुरो उठेको छ।
सक्नु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अन्तिममा यही हो, हाम्रो सेल्फ सफिसियन्ट भएको प्रडक्टलाई चाहिँ नि नेपालमा बङ्गलादेशले जसरी उनीहरूको देशमा बन्थ्यो त्यति औषधि उनीहरूले आफ्नो देशकैलाई फेसिलिटी दिन्थ्यो, त्यो हामीले पाऊँ। हाम्रो आफ्नो बनाउन सक्ने प्रडक्टलाई सरकारले चान्स दिनु पर्यो, अरू त सबैले विश्वास गर्नु पर्यो, मेलामा सबै आइदिनु पर्यो। आज मेलाको सान्दर्भिक पनि भएको बेला परेको छ, सबै आएर हेरिदिनु पर्यो। सबैलाई धन्यवाद छ, तपाईँहरूलाई पनि धन्यवाद छ, सबै यहाँको मलाई यो न्युज 24लाई पनि धन्यवाद छ।
हस् दर्शकवृन्द, आजका अतिथि शङ्कर घिमिरेले धेरै कुरा बताइसक्नु भएको छ। उहाँ एसियन फार्मास्युटिकल्स लिमिटेडका कार्यकारी सञ्चालक र नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष हुनुहुन्छ र औषधि व्यवसायमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ। हामीले औषधि उद्योग र स्वदेशी औषधि बजारको बारेमा चर्चा गऱ्यौँ। हामी यस्तै समसामयिक आर्थिक विषयवस्तु लिएर तपाईँहरू माझ उपस्थित हुनेछौँ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।